गाइस, आज चाहिँ हामीले एयर ड्रायर मगाएको छ।
ड्रायर हो नि, के ड्रायर हो?
है।
मगाएको होइन नि छोरी, लिएर आएको हो नि त यो।
लिएर आएको मिन्स लिएर आएको।
लिएर आएको। अब यसलाई कान्छीले के गर्ने रे, यो के गर्छ भन्छ हाम्रो कान्छीहरूले।
पकाउने यसमा
के गर्ने रे अब यो?
खोल्ने, अनबक्सिङ।
ल ल ल ल त ल। एकदम अहिले यो चाहिँ अनलाइन सिस्टम चलेको छ, तर हामीले अनलाइन गरेनौँ होइन, ठाउँमै गएर ल्यायौँ।
के पेपर आयो।
तर अब यसको चाहिँ ऊ पनि छ फेरि। यो चाहिँ हामीले हाइटेक भिजन लामबगरबाट ल्याएको हो है। अब यसको वारेन्टी कार्ड 1 इयरको छ। यो चाहिँ 7.2 केजीको हो है, 7 केजीको हो के अरे?
अब खोलौँ।
ए, 7 लिटर, 7 लिटरको। अब यो हामीले चाहिँ त्यहीँ गएर हेरेर यही राम्रो लाग्यो, त्यो अनुसारको हामीले लिएर आयौँ होइन। यसरी तान्ने छोरो यसलाई। ए न, जबरजस्ती नगर है, यसरी यसरी।
आफै जानु आएन।
अब है
पार्नु पर्छ के हो?
हातले अड्कायो तिम्रो हातले। अनि
ल ल।
अनबक्सिङ गर्नै गाह्रो छ त। ल
आयो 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 आयो, भूकम्प आयो। तान्नु तान्नु तान्नु।
ल उता लैजाऊ त्यसलाई। ल है गाइज, यो हो है। यो चाहिँ सिजीको हामीले 7 लिटरको ल्यायौँ।
अब हाम्रो तयारी हुँदैछ फ्राई।
अब हामीले चाहिँ यसमा एकदम यसमा बनाएर खानको लागि।
यो चाहिँ हामीले आमा खाने औँसीमा ल्याएको।
यो चाहिँ मम्मीलाई गिफ्ट होइन त? मम्मी आऊ ल, मम्मीलाई गिफ्ट दुईवटा छोरीको तर्फबाट। लाऊ मम्मी आऊ,
खोलिदिउँ बाबा।
आलु पनि त।
आऊ न। मम्मीलाई यो एयर फ्रायर ल्याइदियो हो एकदम। यसमा अब pizza, French fry, chicken, tandoori सब बनाएर खाने भनेर। ल तिमीलाई यो गिफ्ट एकचोटि छौ त तिमीलाई। ल दुई हातले देऊ मम्मीलाई।
ल ल।
ल त यसो हस्तान्तरण गर्नुहोस् त छोरीहरू।
ल
एकदम ल धन्यवाद धेरै धेरै।
ल thank you भनौँ
किनेर ल्याउने चाहिँ बाबा मम्मी।
यता हेर्नु न एकपल्ट।
तिमीलाई, धन्यवाद, thank you thank you.
धन्यवाद धेरै धेरै।
ल
Let's unbox.
म यसमा मिठो मिठो पकाएर खुवाउँछु मेरो छोरीहरूलाई।
Wow.
अहिले फ्रेन्च फ्राई
तिम्रो पढ्नु पऱ्यो होइन।
Wow.
बनाउन लगाएको।
ल यो गाइज हामीले ल्याएको। यसको फङ्सनहरू पनि अब हामीले चलाउन अलिक राम्रोसँग जानिँदैन कि, तपाईँलाई थाहा छ भने चाहिँ सिकाइदिनुहोस् है कमेन्टमा के के हो है।
खै युट्युबमा हेर्नुपर्छ, युट्युबमा हेर्नुपर्छ अरे युट्युबमा। हामी फ्रेन्च फ्राईको तयारी गर्दैछौँ। अनि चिकन र के अरे सानो खसीको चिची भन न तिमी फेरि सानो।
पक्कु भन न,
यहाँबाट निस्किने।
कहाँ त्यो सेकुवा बनाउनु त्यस्तो हो र?
खसीको पक्कु हो त, पक्कु नै भन्छ।
पनि भन्छ आजको
हट्ने टाउको।
ओइल फ्री हो के, oil free air fryer.
oil free खै अब
अब यो चाहिँ फङ्सन यसको चाहिँ दामी छ कि तर होइन। यतापट्टि तेल हाल्ने रहेछ यो है, यहाँ तेल हालेर अनि तेल आफूलाई चाहियो भने यहाँ तेल डाउन गर्नु, ड्रप गर्ने रहेछ।
तेल राख्ने अनि पानी स्प्रे हुन्छ यहाँ, स्प्रे यहाँबाट
अनि यहाँबाट यहाँ चाहिँ वाटर हाल्ने, वाटर हालेर वाटर ड्रप गर्ने केही चाहियो भने है।
स्प्रे गर्ने खानामा
अब के चाहियो आफूलाई होइन। अब यहाँ चाहिँ ट्याक्क छ है।
भित्रैबाट स्प्रे गर्छ
अब यो चाहिँ ह्यान्डल हो है,
ह्यान्डल।
यसो लाउनुपर्छ।
नसिकन।
तर यो ह्यान्डल पछि कसरी निकाल्छ? ए
खोइ अब तपाईँले सिकेर आउनु भएन, लक गर्नुपर्ने।
लक होइन, लक त हुन्छ। अब फेरि पछि झिक्नु पऱ्यो भने हामी दायाँ बायाँ प्याक गरेर हिँड्नु पऱ्यो कतै टुर भन्यो भने यसलाई कसरी चाहिँ सोचौँ ल।
त्यसको बारेमा पछि सोचौँ ल।
ल अहिले लक गरिदिउँ त, ल लक भयो।
अहिले लक गरिदिउँ, लक भयो।
अब यसमा यो पनि आउँदो रहेछ होइन, यसमा टक्क ऊहरू यो चाहिँ यो ऊ के सिर के झिर पनि यहीँ हुँदो रहेछ।
दुई लेयर हुन्छ। झिर
यसमा अब ऊहरू राख्ने होइन, मिटहरू ट्याक्क यसरी राखेर ट्याक्क हाल्यो भने गाइज
अबि ल
यी अनि हुन्छ। यसलाई अब अहिले एकछिनपछि हामी त्यता राखेर पनि देखाउँछौँ होइन।
पछाडि पनि छ,
अहिलेलाई एकछिन चाहिँ पछाडि केही छैन छोरो, त्यो त ऊ हो लाइनको करेन्टको।
पछाडि पनि छ, पछाडि पनि छ एउटा। ऊ ए दुईटा छ भने खै दुईटा।
ल दुई लेयर भने यहीँभित्र दुई लेयर हो कि राख्ने यसरी। अब तल पनि राख्ने माथि पनि राख्ने नि त, कुरो बुझेनौ? एक लेयर यहाँ राख्ने होइन यसरी, अनि एक लेयर माथि राखिदिने कि फेरि अर्को राखेर।
छाडे, तैँले बुझ्नु कुरा होइन, तैँले बनाउने होइन, मैले बनाउने कुरा हो, मैले बुझ्छु पुग्छ।
ल ल ल, अब अहिले हाल्दाखेरि हामीले चाहिँ फेरि गर्छौँ। यसको मेनु पनि आउँदो रहेछ, यो मेनुलाई यहाँ राखौँ है। ल
भोलि पिज्जा बन्छ, भोलि पिज्जा बन्छ आज।
हामी पिज्जा बनाउने आइटमहरू पनि लिएर आइसकेका छौँ अहिले। सबै राख, उता प्लास्टिक लगाएर फाल, उता फोहोर पनि हाल, त्यो फोहोर पनि हाल। तर फालिदिउँ, यो प्लास्टिक राख्नुपर्छ होला
राख्नुपर्छ।
है। यति चाहिँ फालिदिउँ। यसलाई चाहिँ त्यहाँ राखिदिउँ, यसलाई चाहिँ त्यहाँ राखिदिउँ।
पिज्जाको बेस पनि लेखे। पिज्जाको बेस।
पिज्जा,
बेस।
पिज्जा केमा हाल्छ र?
बेस।
ए बेस त मम्मीले बनाउँछ नि, बेस बेस पसन्द हे उसले ल्याऊ।
यो चाहिँ हाम्रो घरको नोकर्नी हो।
त्यो घरको रानी हो, कहाँ नोकरानी भन्छ?
नोकरानी त्यो त
रानी हो रानी।
नोकरानी हो, नोकरानी नोकरानी एकदमै उ गरिरहेको छौँ कि हामीले, पुलपुलाएर राखेको छौँ कि हामीले नोकरानीलाई, त्यही भएर त्यसो न के गरेको भने के गर्यो भने त्यसले क्यामेरामा आएर।
नगर नगर फेरि खान्छ। ल हामीले यो गरौँ। अब यसमा आलु हाल्छौँ है, टक्क है। ल ओके, ल अब हामी चाहिँ टक्क, मेरो हात पऱ्यो भने त फेरि कहिले काहीँ त ल भयो है। अब अन गर्ने, अब यहाँ ट्याक्क गर्ने है। अनि मोड चाहिँ केमा राखिदिउँ, विङ्समा राखिदिउँ है।
बिग्रेको पो हो के अरे? अनबक्सिङ गरे हामी चिजको पनि।
अब टाइम भनेको चाहिँ यो होइन, टाइम चाहिँ आधी घन्टा राखिदिउँ होइन,
आधी घन्टामा हुन्छ।
राखिदिउँ। अनि टेम्परेचर भनेको चाहिँ कति राख्नुपर्छ नानी?
I don't know. 130,
180 नै राखौँ है। अब मेनु भनेको के हो?
180।
सेक। ए मेनु आयो बल्ल, सेकमा पो बस्यो त।
अहिले मैले युट्युबमा हेर्नु भनेको नि पहिला।
अन्त त हाम्रो कलेजमा स्मार्ट बोर्ड नि, स्मार्ट बोर्ड, स्मार्ट बोर्ड।
अगारिक भनेर आयो। अगारिक भनेको के हो?
कहाँ खै
यहाँ अगारिकमा मिलिमिली गरेँ,
होइन त्यो त।
अगाडि आयो होइन। मोड त यहाँ पनि छ फेरि।
ए अलिकति यसो गर्नु न कि गरम चाँडै बिग्रिन्छ यो।
ए मास्टरमा रहेछ, मास्टर।
ए यो के हो?
ए अँ ल विङ्समा राखिदिउँ मैले, विङ्समा राखिदियो है।
तितो हो।
अब स्टार्ट गर्नुपर्छ यो, थाहा छ?
मोही हो,
यो लाइट चाहिँ के रहेछ?
यो त मोही हो,
ऊ लाइट बल्ल लाग्यो तल तल।
कहाँ हो र? बल्दो रहेछ खै?
अँ बल्ल त निकाल्दिनँ नि स्टिकर।
बिग्रेको हो क्या अरे?
ए यो लाइटको चाहिँ लाइट अन हुँदो रहेछ।
बिग्रेको हो।
ल निकाल्ने होइन, अहिले खान्छ।
स्टिकर निकाल्ने कि खास गरी त्यो निकाल्नु।
अनि अब स्टार्ट गरौँ ल। स्टार्टको औषधि छ होइन, के अरे ऊ। ल
बिग्रेको जस्तो
स्टिकर निकाल्न भित्र पनि देखिन्छ कि।
ल 20 मिनट भयो, तर यो 20 मिनटमा राखिन्छ। ल स्टार्ट भयो। आजको हाम्रो टाइमिङ चाहिँ बढाउनु पर्छ कि हो? मिल्छ मिलेन?
हुन्छ ल,
यस्तै हो कि
ए मिल्दो रहेछ।
यो त मोही हो नि त।
त्यो स्टिकर निकालेपछि देखिन्छ कि भित्रको आधी पूर्जा देखिन्छ।
ल निकालिदियो नानी, यो निकालिदियो है,
हजुर
स्टिकर
निकालिदियो।
निकालिदिनु।
भित्रको देखिन्छ कि।
ए त्यही त,
बत्ती बाल्नु न।
बत्ती हो। यति मात्रै गरौँ नानी यसलाई है।
अँ अँ हतारिन्छ, हतारिँदैन नि त
अनि यसो राख्ने, सब सिसा सफा हुन्छ क्या यो। ल यसो बेला बेला हामीलाई हेर्नु मात्रै यसो यसो गर्ने कि यहाँ है, यसो गर्ने।
बाबा।
झ्याल हुन्छ झ्याल।
ल आज हाम्रो चाहिँ एयर फ्राईबाट एकदम फेरि यता कान्छो पनि देखाइदेऊ।
यहाँ हेर न।
आमा कान्छोको फेरि ओहो चिज ल्याएछ, फेरि चिज ल्याएर उसले बर्गर पिज्जा खान खोज्दैछ।
नोकरानी त्यसो भएन मैले यसलाई। उहाँ कस्तो गोरो देखायो नि यसको अगाडि। यसको अगाडि हेर्नु यहाँ, हेर्नु यहाँ यसको अगाडि।
बिचरा सानो सानो यता हेर न, कस्तो राम्रो अनुहार देखाउन न कान्छी, तेरो हात त अनुहार राम्रो हो त।
यसैलाई मैले नक्कली भनेर।
बाबाको खुन हो नि त यो, बाबाको खुन।
यहाँ हेर्नु, यहाँ
किन बाबु यस्तो भएको
किनकि त सोतेली हो नि त, तँलाई अडप्ट गरे हो मान्छेले।
ल गाइजहरू, ओ my God, ल okay done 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 done. Sekuwa र फ्रेन्च फ्राइड, हात नहाल्यो है, तातो
तातो छ है कान्छा, तातो
फेरि हात पोल्ला अनि फेरि नक्रानेको फेरि।
तातो छ है। ल ल ल भयो भयो ल।
पिज्जा,
वाउ
यो चाहिँ पिज्जा यहाँ देखाउन त।
है गाइजहरू,
हामी चाहिँ आज के अरे ओपनिङ,
आमाको मुख हेर्न एकछिन।
त्यो नाटक नगर्नु।
आमा खाने औँसीको पार्टी।
ल
आमाको मुख हेर्दैछ नि, आमाको मुख।
ल, अब मेरो छोरीहरूले आमाको मुख हेर्ने कसरीले एकचोटि चप्प गरेर खुवाइदेऊ नि त। ल के के खुवाइदिने हो ल
पिज्जा पिज्जा खानु पर्ला जस्तो।
ल है ल ल वाह, ओ ल आमा पिज्जा पनि खुवाइदियो।
ल बाबा खाने औँसी पनि आज म आइदिइहाल्नु गाइस।
बाबा नि हो आमा। ल ओहो हातले छेक्यो।
ल बाबा खाने आज म आइदिएँ गाइस।
नाकको
मान्छेले कोक पनि खुवाइदिएछ, कोक पनि खुवाइदिएछ।
पानी त हिरो
ल ल,
भयो
औँसी खाँदैछ
आजको हाम्रो दिन चाहिँ यसरी नै रमाइलो गऱ्यौँ। अब हामी लगभग खानतिर लाग्छौँ। ल हाम्रो भिडियो हेरेर तपाईँहरूले चाहिँ मनोरञ्जन लिनुभयो होला भन्ने ठानेको छौँ। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, हाम्रो हौसला बढाइदिनु होला
छानेको छ यो मेरो होइन,
बाबा अब
भन्ने कोसिस गर्दछु।
बढाइदिनु होला। यसरी नै पिज्जा बनाएर खानु होला।
ओहो ल,
मेरो कान्छोले बनाएको ब्रेड पिज्जा।
उसले खाँदैछ जेठीले।
के छ है?
ल है त,
म चाहिँ प्याज मन पर्दैन,
मिठो हुन्थ्यो होला।
ल आजको हाम्रो चाहिँ भिडियो चाहिँ अब हामी खानातिर लाग्छौँ। आज आमाको मुख हेर्ने दिन, सम्पूर्ण आमाहरूलाई
म
स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छौँ।
र सबै आमाहरूलाई
पखना एकछिन सबै आमाहरूलाई चाहिँ होइन
हामी भन्न चाहन्छौँ happy mother's day,
happy mother's होइन, आमाको मुख हेर्नु दिएको शुभकामना। नेपालीमा भन्ने हो क्या कान्छ, नेपालीमा, हामी नेपाली।
म त happy Father's Day, happy Mother's Day पो हो त।
सम्पूर्ण आमाहरूलाई नमन छ मेरो, हाम्रो परिवारको तर्फबाट। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् जहाँ हुनुहुन्छ है त। सबै आमाहरूलाई नमन। ल अब चाहिँ भन ल ह्याप्पी मदर्स डे। ल happy mother's
Happy Mother's Day.
happy mother's day.
Day.